नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालखबर? पक्कै पनि सन्चै राम्रै हुनुहुन्छ होला। हामी गुरु मन्त्रको अनलाइन प्लेटफर्मदेखि दैनिक रूपमा तपाईँहरूलाई फिडब्याक सेसन लिएर उपस्थित भइसकेका छौँ साथीहरू। नेपालमै पहिलो पटक साथीहरूलाई दैनिक रूपमा निशुल्क रूपमा फिडब्याक दिने, निशुल्क रूपमा परीक्षा लिने र निशुल्क रूपमा त्यसको फिडब्याक दिने, निशुल्क रूपमा दैनिक रूपमा यो चाहिँ जुन यो परीक्षा लिने र फिडब्याक दिने कार्यक्रम सञ्चालन भइरहेको छ यो गुरुमन्त्र को चाहिँ डिजिटल प्लेटफर्मदेखि। यसबाट साथीहरू धेरैभन्दा धेरै साथीहरू लाभान्वित हुनुभएको छ र हुनुहोला भन्ने हाम्रो आशा एवं विश्वास पनि छ। र मैले साथीहरूलाई भन्न चाहेँ, यहाँबाट हामीहरू प्रावि, निमावि, मावि तहको शिक्षकको पदका लागि र शिक्षकको स्थायी पदका लागि र त्यसै गरी अध्यापन अनुमति पत्रको निम्न माध्यमिक र माध्यमिक तहका लागि अत्यन्तै महत्त्वपूर्ण मानिएको र विगतका परीक्षाहरूमा पनि यसबाट होइन, विगतका परीक्षाहरूमा यो फिडब्याक सेसनबाट धेरैभन्दा धेरै प्रश्नहरू पर्न सफल यो एउटा सफल फिडब्याक सेसन मानिन्छ। यसलाई साथीहरूले भरपुर रूपमा फाइदा लिनुहुनेछ। र यसै गरी सामान्य प्रशासनतर्फ पनि खरिदार, नासु तथा शाखा अधिकृत तयारी गर्ने तथा सङ्गठित सङ्घ संस्थाका साथीहरूले पनि जीके र आइक्यू करिकुलममा छ भने, यदि तपाईँको पाठ्यक्रममा जीके र आइक्यू छ भने त्यसको लागि पनि कम्तीमा 20 देखि 25वटा प्रश्नहरू दैनिक रूपमा हामी लिएर उपस्थित हुन्छौँ। र यसको लागि साथीहरूले साँझमा है, प्रत्येक दिन साँझ 9 बजे तपाईँहरूले परीक्षा दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले गुरुमन्त्रको पेजलाई फलो गर्ने र गुरुमन्त्रको प्लेटफर्मदेखि तपाईँले परीक्षा दिन पाउनुहुनेछ र त्यसको निःशुल्क रूपमा तपाईँले नतिजा पनि पाउनुहुन्छ र निःशुल्क रूपमा फिडब्याक पनि दैनिक रूपमा पाउनुहुन्छ। र परीक्षा पनि नजिकै छ साथीहरू, अब माध्यमिक तहको परीक्षा आउँदैछ। त्यसै गरी अब यही फागुनको महिनामा हैन हाम्रो कार्यतालिका अनुसार निम्न माध्यमिक तहको विज्ञापन पनि अब खुल्न खुल्न लागेको छ। हाम्रो कार्यतालिकामा त्यही नै छ। आशा गरौँ फागुनमा भारी चाहिँ विज्ञापन आउनेछ निम्न माध्यमिक तहको पनि। र तपाईँले माध्यमिक तहसम्मको परीक्षासम्म र निम्न माध्यमिक तहको परीक्षासम्म निःशुल्क रूपमा यो फिडब्याक लिन चाहनुहुन्छ भने साथीहरूले चाहिँ यो गुरुमन्त्रको प्लेटफर्मलाई, डिजिटल प्लेटफर्मलाई साथीहरूले फलो गर्नुहोला, पेजलाई फलो गर्नुहोला र सहभागिता जनाउनुहोला। त्यसै गरी दैनिक रूपमा कक्षाहरू पनि सञ्चालन भएका छन्। साथीहरूले दैनिक रूपमा निरन्तर रूपमा गुरुमन्त्रमा जोडिएर कक्षा लिन चाहनुहुन्छ भने यहाँ स्क्रिनमा दिएका नम्बरहरूमा तपाईँले सम्पर्क गर्न चाहिँ सक्नुहुनेछ। साथीहरूलाई दैनिक रूपमा कक्षा पनि सञ्चालन भएका छन्। अत्यन्तै न्यून फीमा दैनिक रूपमा कक्षाहरू सञ्चालन भएका छन्। साथीहरूलाई मैले यो जानकारी गराएँ र अब हामी ढिला नगरी आजको विषयवस्तुतिर लाग्छौँ। साथीहरूले, सम्पूर्ण साथीहरूले यसलाई लाइभलाई चाहिँ सेयर गरेर साथीहरूले हौसला बढाइनुहुनेछ हैन, हामीलाई साथ दिनुहुनेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। यति भन्दै साथीहरूलाई 1 मिनटको समय, मात्र 1 मिनटको समय मैले सेयर गर्नको लागि साथीहरूलाई छुट्याएँ र पक्कै पनि साथीहरूले 1 मिनटमा आफू मातहतका आफ्नो पेज, त्यसै गरी आफ्नो वालमा, त्यसै गरी आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरूले यो लाइभलाई सेयर गर्नुहुनेछ भन्ने हैन आशासहित मैले केही मिनट मात्रै है त, 1 मिनट पुरा पनि नभएर केही मिनटसम्म मात्रै मैले साथीहरूलाई होल्ड गरेँ। र सबै साथीहरूले लाइभलाई सेयर गरौँ त, सबै साथीहरूले लाइभलाई सेयर गरौँ है। त्यसपछि हामी विषयवस्तुतिर जानेछौँ साथीहरू। सबै साथीहरूले लाइभलाई सेयर गरिदिनु होला। सर्वप्रथम सबै साथीहरूलाई मैले यो अनुरोध गरेँ। ल आफ्नो मातहतको ग्रुपहरूमा साथीहरूले लाइभलाई सेयर गरौँ। र मैले फेरि पनि के भने भन्दा साथीहरूले यसको अन्तिमसम्म बसेर यहाँ भएका प्रश्नहरू होइन अत्यन्तै गहिराइमा पुगेर हामीले यहाँ चाहिँ फिडब्याक गराउँछौँ। अत्यन्तै विगतमा सोधेका प्रश्न र सोध्न सक्ने प्रश्नहरूलाई मध्यनजर गरेर फिडब्याक गराउँछौँ। त्यो भएर साथीहरूले अन्तिमसम्म बसेर साथ दिनुहोला, सुन्नुहोला, लेख्नुहोला, टिप्नुहोला र नोट बनाएर अध्ययन अध्यापन गर्नुहोला है त साथीहरू। भन्दै अब हामी आजको विषयवस्तुतिर जान्छौँ है। ल ल एकचोटि लाइभलाई सेयर गरौँ, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस्, त्यसपछि हामी आजको विषयवस्तुतिर जान्छौँ। ल ल सेयर गर्नुहोस् त साथीहरू। अब तपाईँहरूले सेयर गर्नु भएन भने त फेरि हामी दैनिक रूपमा उपस्थित हुन पनि गाह्रो हुन्छ नि त, किनकि तपाईँले यसको लागि फी लाग्दैन, निःशुल्क रूपमा दैनिक रूपमा पाउनुहुन्छ होइन, हो कि होइन ल भन्नुहोस् त। हो, त्यो कारणले गर्दा पनि तपाईँले लाइभलाई चाहिँ सेयर गर्नु पर्यो है। ल सबै साथीहरूले लाइभलाई सेयर गर्नुहुन्छ, सेयर गरौँ त एकचोटि सबै साथीहरूले, हामी जति उपस्थित भएका छौँ सेयर गरिहालौँ। सबै साथीहरूले सेयर गर्नुहोला, जति उपस्थित हुनुभएको छ सबै साथीहरूले चाहिँ लाइभलाई सेयर गर्नुहोस् है। ल यति भन्दै अब म क्वेसन नम्बर, आजको क्वेसन नम्बर 1 तिर गएँ है त। सबै साथीहरूले कमेन्ट गर्नुहोला, नेपालको पहिलो महिला राष्ट्रपति को हुन् भनेको छ। ल भन्नुहोस्, नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? ल भन्नुहोस् त साथीहरू। द्वारिका देवी ठकुरानी, अनि विद्यादेवी भण्डारी, अनुराधा कोइराला, शैलजा आचार्य। ल लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्, फटाफट कमेन्ट लेख्नु होला है। जाँचमा सोधेको छ है साथीहरू, यिनी मध्येबाट जाँचमा सोधेको छ। ल लेख्नुहोस् त साथीहरू, नेपालको पहिलो महिला राष्ट्रपति को हो भनेको छ। ल कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नु होला है। नेपालको पहिलो महिला राष्ट्रपति द्वारिका देवी ठकुरानी, विद्यादेवी भण्डारी, अनुराधा कोइराला, शैलजा आचार्य भनेको छ। को हुन् लेख्नुहोस् त साथीहरू। ल वानको बी भन्दै हुनुहुन्छ, शोभाजीले वानको बी भन्नुभएको छ। त्यसै गरी हर्क सौरभजीले वानको बी भन्नुभएको छ। त्यसै गरी अभिनवजीले वानको बी भन्नुभएको छ होइन। ल सिमरनजी ल बधाई छ, वानको बी आन्सर भन्नुभएको छ जनकजीले। ल बधाई छ सबै साथीहरूलाई। जो जो साथीहरूले वानको बी भन्नुभएको छ तपाईँले सही उत्तर दिनुभयो है। किन भन्दा नेपालको पहिलो महिला राष्ट्रपति को हो त भन्दा विद्यादेवी भण्डारी नै हो है त। त्यसो भए द्वारिका देवी ठकुरानी को हुन् त भन्दा पहिलो मन्त्री है त। नेपालको पहिलो मन्त्री को हुन् भनेर हजुरलाई सोध्यो भने तपाईँहरूले द्वारिका देवी ठकुरानी भन्नुहुन्छ है त। अनि अनुराधा कोइराला को हुन् त भन्दा पहिलो प्रदेश प्रमुख है त। पहिलो प्रदेश प्रमुख को हुन् भन्यो भने अनुराधा कोइराला हुन् भने शैलजा आचार्य भनेको नेपालको पहिलो महिला उप प्रधानमन्त्री है त। कुरा बुझ्नुभयो, उप प्रधानमन्त्री है त। ल पहिलो महिला उप प्रधानमन्त्री को हो भन्यो भने शैलजा आचार्य हो। यो अत्यन्तै महत्त्वपूर्ण छ, साथीहरूले जान्नुहोला, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ। ल ओके छ। ल अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 मा जान्छौँ साथीहरू। सबै साथीहरूले अलि अब हामीले यो हिजै जाँच लिएको भएर अलि फटाफट जानुपर्छ, छिटो छिटो गर्नु होला है। तपाईँहरूले कमेन्ट चाहिँ अलि छिटो छिटो फास्ट गर्ने है साथीहरू, कमेन्ट गर्दा एकदम फास्ट गर्ने। बालाजु औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो भन्यो 2016 साल, 2017 साल, 2018 साल, 2020 साल। ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त सबै साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्ने है त। सबै साथीहरूले कमेन्ट गर्नु होला है। 2 नम्बरको ए भन्दै हुनुहुन्छ झरनाजीले, त्यसै गरी खडकजीले 2 को ए भन्नुभएको छ, दिपिकाजीले 2 भन्नुभएको छ, 2016 भन्नुभएको छ, राजेन्द्र राणाजीले 2 को ए भन्नुभएको छ, अभिनवजीले 2 को ए भन्नुभएको छ, अञ्जनाजीले 2 को ए भन्नुभएको छ, राजेन्द्र राणाजीले 2 को ए होइन, झरनाजीले 2 को ए। ल 1 को ए हो कि बी हो भन्नुभएको छ। नेपालको पहिलो महिला राष्ट्रपति भनेको विद्यादेवी भण्डारी, बी भयो। ल दिलुजीले 2 को ए भन्नुभयो, दिपुजीले 2 को ए भन्नुभयो, कलावतीजीले 2 को ए भन्नुभयो, यशोदाजीले 2 को ए भन्नुभयो, पुनाजीले 2 को ए भन्नुभयो, देविकाजीले ए भन्नुभयो, गीताजीले 2 17 भन्नुभयो। ल कमिटमेन्टजीले ए भन्नुभयो। ल ओके छ, ओके छ साथीहरू। ल साथीहरूले यता ध्यान दिनु होला, सबै साथीहरूले यता ध्यान दिनु होला अब है त। ल हेर्नुहोस्, अब बालाजु औद्योगिक क्षेत्रको स्थापना कहिले भयो भनेको छ। पक्कै पनि बालाजुको स्थापना 2016 मा भएको हो। तपाईँले ए नम्बर भनेका साथीहरूले मिलाउनु भयो। बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2016 मा भएको हो। यो कहाँ छ भन्यो भने काठमाडौँ जिल्लामा छ है, काठमाडौँ जिल्लामा छ। ठिक छ। यो कसको सहयोगमा स्थापना भयो ल भन्नुहोस् त? यसको सहयोग अमेरिकाको। ठिक छ। यसलाई कसले सहयोग गरेको थियो? अमेरिका है त। अमेरिकाको सहयोगमा बालाजु औद्योगिक हैन चाहिँ क्षेत्रको स्थापना भएको थियो भने यसको क्षेत्रफल 670 रोपनी छ। यसको क्षेत्रफल 670 रोपनी क्षेत्रफल छ भने नेपालको सबैभन्दा पुरानो, ठिक छ, नेपालको सबैभन्दा पुरानो र बढी कामदार भएको औद्योगिक क्षेत्रको रूपमा चिनिन्छ यसलाई है त। पुरानो र बढी कामदार भएको, है त, पुरानो र बढी कामदार भएको औद्योगिक क्षेत्रको रूपमा यसलाई चिनिन्छ। यो साथीहरूले बुझिहाल्नुभयो। ठिक छ। नेपालको सबभन्दा पुरानो र बढी के त कामदार भएको है त। भने सञ्चालनमा सानो कुन हो ल भन्नुहोस् त? सञ्चालनमा सानो भनेको भक्तपुर औद्योगिक क्षेत्र है। सञ्चालनमा सानो कुन हो भन्यो भने भक्तपुर औद्योगिक क्षेत्र हो। ठुलो औद्योगिक क्षेत्र कुन हो भन्यो भने हेटौडा है। ठुलो औद्योगिक क्षेत्र भन्यो भने ठुलो औद्योगिक क्षेत्र ठुलो औद्योगिक क्षेत्र भन्यो भने हेटौडा है त। अनि सञ्चालनमा सानो हेटौडा औद्योगिक क्षेत्र हो, औद्योगिक क्षेत्र हो साथी हो, यो जान्नु होला है। र सञ्चालनमा सानो कुन हो भन्यो भने भक्तपुर औद्योगिक क्षेत्र, ठिक छ। सञ्चालनमा सानो भन्यो भने भक्तपुर औद्योगिक क्षेत्र, यो जान्नु होला। भक्तपुर औद्योगिक क्षेत्र सञ्चालनमा सबैभन्दा सानो हो, ठिक छ। भने अब हेटौडाको कति छ त क्षेत्रफल भन्यो भने 28-29, हेटौडाको 28-29 हेक्टर छ है त। हेटौडाको 28-29 छ भने सबभन्दा सुरुमा स्थापना भएको जुन बालाजु औद्योगिक क्षेत्र छ त्यसको चाहिँ 670 रोपनी छ, यो पनि साथीहरूले जान्नु होला, ठिक छ, ओके छ। र स्थापनाका आधारमा हैन, औद्योगिक क्षेत्रहरूको स्थापनाका आधारमा औद्योगिक क्षेत्रको क्रम के होला भन्नुहोस् त? स्थापनाका आधारमा औद्योगिक क्षेत्रको क्रम भन्यो भने के होला भन्नुहोस् त? स्थापनाका आधारमा औद्योगिक क्षेत्रको क्रम भनेर एउटा सूत्र जान्नु होला, बाहेप धनेपो, ठिक छ, बाहेपा धनेपो बुभ विधरा, बाहेपा धनेपो बुभ विधरा भनेर साथीहरूले जान्नु होला है। बाहेपा धनेपो बुभ विधरा, ठिक छ, बुभ विधरा, बाबाट बालाजु, हेबाट हेटौडा, यो बालाजु 2016मा, ठिक छ, हेटौडा है त, हेटौडा बालाजु पछि हेटौडा, हेटौडा कहिले हो? 2020मा, ठिक छ, 2020 सालमा। बाहेपाबाट पाटन कहिले हो? 2020मा। बाहेपा, ल हेर्नुहोस्, बाहेपा भनेको बालाजु, हेटौडा हैन र पाटन 2016, 20, 20 भनेर जान्ने। धनेपो भनेको धरान, नेपालगञ्ज र पोखरा, ठिक छ, धरान 2029, नेपालगञ्ज, धनेपो नेपालगञ्ज 2030 र पोखरा 2031, यो जान्नु होला। बाहेपा धनेपो पोखरा 2031 है त। बुभ भनेपछि बुटवल है त, बुटवल, बुभ बुटवल, बुटवल 2032, ठिक छ, बुटवल औद्योगिक क्षेत्र। भबाट भक्तपुर, ठिक छ, भबाट बुभ विभरा भनेको छ, भबाट भक्तपुर 2035 है त, 2035 भक्तपुर, भक्तपुर 2035 हो भने बीबाट वीरेन्द्रनगर, वीरेन्द्रनगर 2038 है त, बुभ विधरा, बुभ विधरा, धबाट धरान, धरान कहिले होला भन्नुहोस् त? 41, ठिक छ। अब धरानको कति? धरान 2041 हो भने सबैभन्दा अन्तिम राजविराज कहिले? 2044, ठिक छ। अन्तिम चाहिँ राजविराज, राजविराज 2000 कति? 44मा हो स्थापना भएको भनेर स्थापनाका आधारमा सुरुदेखि अन्तिमसम्म बाहेपा धनेपो बुभ विधरा भनेर जान्नु होला है त। ओके छ, ल ल ठिक छ। अब यो शिक्षक सेवालाई कक्षा हो भन्नुभएको छ, सबैको लागि हो। जीके र आइक्यू तपाईँको करिकुलममा हुने साथीहरूको लागि 50% मिल्छ, झन्डै 25वटा क्वेसन हुन्छ भने अरू शिक्षक सेवाका साथीहरूलाई 100% नै मिल्छ है। यो कुरा जान्नु होला। ल यति कुरा जान्नु होला, नोट बनाएर पढ्नु होला साथीहरू, धेरै कुरा इम्पोर्टेन्ट छ, ख्याल गर्ने। नेपालमा प्रथम जलविद्युत आयोजना कुन हो भन्यो? चन्द्रज्योति है त, चन्द्रज्योति, चन्द्रज्योति खिम्ती, चन्द्रज्योति, खिम्ती, सुन्दरी जल र थामे। नेपालको प्रथम जलविद्युत आयोजना कुन हो? कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोला है। परीक्षाका दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट प्रश्न लिएर उपस्थित भएको छु म, साथीहरूले जान्नुहोला है त, केयरलेस नगर्नुहोला। ल भन्नुहोस्, ल भन्नुहोस्, सबै साथीहरूले भन्नुहोस् त साथी हो, नेपालको प्रथम जलविद्युत आयोजना कुन हो? ल भन्नुहोस्। हो, चन्द्रज्योति भन्नुभएको छ। चन्द्रज्योति भन्नुभएको छ।
चन्द्रज्योति भन्नुभएको छ हैन? ल ल ओके छ। यो चन्द्रज्योति नै हो। नेपालको प्रथम जलविद्युत आयोजना कुन हो भन्यो भने चन्द्रज्योति जलविद्युत आयोजना नै हो साथीहरू। यसलाई हामीले के भन्छौँ? फर्पिङ जलविद्युत आयोजना भनिन्छ है त। यसलाई के भनिन्छ? फर्पिङ जलविद्युत आयोजना पनि भन्ने गरिन्छ, ठिक छ। यसलाई हामीले के भनिन्छ ल भन्नुहोस् साथीहरू? फर्पिङ जलविद्युत आयोजना है। कुरा बुझ्नुभयो? ल यो 1968मा है त, 1968बाट यसले के गर्न थालेको हो ल भन्नुहोस् त? उत्पादन गर्न थालेको हो हैन, फर्पिङ जलविद्युत आयोजना। यसको क्षमता कति छ भनेर सोध्यो भने 500 किलोवाट छ है। 500 किलोवाट यसको क्षमता छ, 500 किलोवाट क्षमता छ। यो काठमाडौँमा छ। यति कुरा जान्नु होला। कहाँ छ भन्यो भने काठमाडौँमा। र यो फर्पिङ जलविद्युत है, यो चन्द्रज्योति भन्नु र फर्पिङ भन्नु एउटै हो। अहिले नयाँ नाम भनेको फर्पिङ हो, पहिला चन्द्र शमशेरले चाहिँ चन्द्र शमशेरको पालामा भएको भएर चन्द्रज्योति भनियो, यसलाई अहिले फर्पिङ पनि भन्ने गरिन्छ। काठमाडौँमा छ। यो कसको सहयोगमा भन्दा बेलायतको सहयोगमा। बेलायतको सहयोगमा। कसको सहयोगमा निर्माण भएको भन्दा बेलायतको सहयोगमा निर्माण भएको हो भनेर बुझ्ने है त। बेलायतको सहयोगमा निर्माण भएको है, ठिक छ। 1968 उत्पादन वर्ष 1968। यो के हो त भन्दा उत्पादन वर्ष हो, उत्पादन वर्ष 1968। ल ओके, अब हामी अगाडि जाउँ है त। अब अगाडि बढौँ। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5, जुन 1, जुन 4, जुन 3। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु सबै साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नु होला। धरान पहिले आयो सर भन्नुभएको रहेछ एकजना साथीले। धरान लास्टमा बाहेप धनेपो बुभ बिध रा भनेको धनकुटा हो है। लास्टको त धनकुटा हो। हामीले धरान लेख्यौँ र लास्टको धनकुटा, सेकेन्ड लास्टको धनकुटा है त साथी हो। के लेख्नुभयो तपाईँहरूले? धरान लेखेँ मैले दुई पटक, धनकुटा हो है, धनकुटा। ल 2041 सालमा स्थापना भएको धनकुटा है। 2 नम्बरमा धरान दुईचोटि आयो सर भन्नुभएको रहेछ। सुरुको धरान बाहेप धनेपोमा धरान, लास्टको धनकुटा सेकेन्ड लास्टमा छ नि, ठिक छ। बुभ विधरा, विधरा त्यो ध लास्टको जुन सेकेन्ड लास्टको छ नि त्यो भनेको धनकुटा गराउनु होला है। धनकुटा, धनकुटा 2041 है त। धरान चाहिँ हामीले बाहेप धनेपोमा धरान सुरुमा आउँछ, सेकेन्ड लास्ट भनेको धनकुटा 2041 वाला धनकुटा हो। ल ल ओके छ। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5, जुन 1, जुन 4, जुन 3। पक्कै पनि विश्व वातावरण दिवस जुन 5 मा मनाइन्छ है त। विश्व वातावरण दिवस जुन 5 मा मनाइन्छ, ठिक छ। ल ल अब विश्व वातावरण दिवस कहिलेदेखि मनाउन थालियो भन्दा 1900 होइन 1900 कतिबाट? 73बाट है त। कहिलेबाट मनाउन थालिएको भन्यो भने सन् 1973बाट, सन् 1973बाट विश्व वातावरण दिवस मनाउन सुरु गरियो साथीहरू, ठिक छ। भने पहिलो वातावरण दिवसको नारा के थियो भन्यो भने एक मात्र पृथ्वी, ओन्ली वान अर्थ है। यो पनि सोधेको छ। पहिलो वातावरण विश्व वातावरण दिवसको वातावरण वरण दिवसको नारा, पहिलो वातावरण दिवसको नारा कुन थियो? नारा कुन थियो भन्दा एक मात्र पृथ्वी, एक मात्र पृथ्वी, पृथ्वी त्यो भनेको only one earth, only one earth भन्ने थियो। यो साथीहरूले हेर्नुहोला। भने 2025को नारा के थियो ल भन्नुहोस्। 2025को नारा के थियो ल भन्नुहोस् त। 2025को ल भन्नुहोस् त साथीहरू। पहिलो वातावरण दिवसको ओन्ली वान अर्थ थियो, एक मात्र पृथ्वी भने 2025को के थियो त भन्दा प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व, नो प्लास्टिक पोल्युसन, ठिक छ। प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व है। यसको 2025को चाहिँ प्लास्टिक प्रदूषण न्यूनीकरण इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। न्यूनीकरण हाम्रो दायित्व, no plastic pollution, no plastic pollution हो, यो थियो है त। यो कुरा जान्नुहोला। प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व, नो प्लास्टिक पोल्युसन भन्ने 2025को नारा हो। यो सोधेको छ, ख्याल गर्नु है त। ओके छ।
ल यो कुरा साथीहरूले ख्याल गर्नुहोला है। अब हामी अगाडि बढौँ। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग गरिएको हुन्छ भन्यो? रेडिएसन, कन्डक्टर, इन्फ्रारेड डे, कुनै पनि होइन भनेको छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल सबै साथीहरूले है, सबै साथीहरूले कमेन्ट गर्नुहोला है। साथीहरूले यहाँ उपस्थित भइसकेपछि लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, पोस्टलाई लाइक गर्नुहोला, अनि त्यसपछि साथीहरूले अन्तिमसम्म बस्नुहोला है। साथी हो, इम्पोर्टेन्ट छ, पछि पछुतो हुन्छ तपाईँहरूलाई हेर्नुहोला है त, जाँचमा पछि पछुतो हुन्छ। धेरैभन्दा धेरै इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु म। तपाईँले जीके, आइक्यू, शिक्षा, आइसिटी सबै हेर्नुहोस् त, 1 घन्टा 1.5 घन्टामा तपाईँले सबै फिडब्याक पाउनुहुन्छ। त्यो भएर साथीहरूले केयरलेस नगर्नुहोला है। ल ल यसमा पक्कै पनि इन्फ्रारेड डे भन्नुभएको छ, धेरै साथीहरूले 5 को सी भन्नुभएको छ, ठिक छ, तपाईँहरूले भनेको कुरा अत्यन्तै ठिक छ है त। रिमोट कन्ट्रोलमा कुन किरण प्रयोग गरिन्छ भन्दा इन्फ्रारेड डे प्रयोग गरिन्छ। सार्कको बडापत्रमा कतिवटा धारा छन्? 8वटा, 10वटा, 12वटा, 14वटा। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त। सार्कको बडापत्रमा कतिवटा धारा छन् भन्यो? ल सार्कको बडापत्रमा कतिवटा धारा छन् भन्दा 10वटा धारा छन्। तपाईँहरूले भनेको कुरा ठिक छ। 6 नम्बरको बी भन्नुभएको छ, सार्कको बडापत्रमा 10वटा धारा छन् साथीहरू। अब तपाईँले जान्न पर्यो सार्कको स्थापना कहिले भयो, सार्कको स्थापना कहिले भयो भन्ने कुरा तपाईँले जान्न पर्यो। कहिले हो साथीहरू? सन् 1985 डिसेम्बर 8मा है। सन् 1985 डिसेम्बर 8मा सार्कको स्थापना भयो। 10वटा धारा छन्। त्यो धारा सम्झिने सूत्र, धारा 10वटा छन्। उसिरा मस्था प्रकाशा बिसा भन्ने, ठिक छ। के भन्ने अरे? उसिरा मस्था हैन, उसिरा मस्था प्रकाशा बिरा हैन, उसिरा मस्था प्रकाशा बिसा भन्ने, ठिक छ। प्रकाश बिसा भन्ने है, उसिरा मस्था प्रकाश बिसा भन्ने। उबाट उद्देश्य है त, उबाट उद्देश्य, सीबाट सिद्धान्त, राबाट राष्ट्र तथा सरकार प्रमुखको बैठक है त। के भने मैले? उद्देश्य, उद्देश्य अनि सिद्धान्त, उसिरा सिद्धान्त है त, राष्ट्र प्रमुखको बैठक अथवा राष्ट्र तथा सरकार प्रमुखको बैठक, यो जान्नु होला। राष्ट्र तथा सरकार प्रमुखको बैठक, प्रमुखको बैठक है, बैठक उसिरा मस्था है त। मबाट के हो भन्नुहोस् त? मबाट मन्त्री परिषद, ठिक छ। मबाट मन्त्री परिषद, परिषद, स्थाबाट स्थायी समिति, ठिक छ। स्थाबाट स्थायी समिति, स्थायी समिति, स्थायी समिति, उसिरा मस्था प्रकाश, प्राबाट प्राविधिक समिति, ठिक छ, प्राविधिक समिति, प्रकाश भनेपछि प्राविधिक समिति, प्राविधिक समिति है। कहाँबाट कार्य समिति, कार्य समिति है त। सबाट सचिवालय है त, ठिक छ। सबाट सचिवालय है, सबाट सचिवालय, बीबाट वित्तीय व्यवस्था हैन, र साबाट सामान्य व्यवस्था, वित्तीय व्यवस्था, वित्तीय व्यवस्था र सामान्य व्यवस्था, सामान्य व्यवस्था भनेर बडापत्रका धाराहरू कतिवटा छन् त भन्दाखेरि 10वटा उसिरा मस्था प्रकाशा बिसा भनेर जान्नुहोला। अब यसको सबैभन्दा हैन, सबैभन्दा ठुलो के हो भन्यो भने सरकार प्रमुखको चाहिँ बैठक है। भने कार्यकारी अङ्ग कुन हो भन्यो भने मन्त्री परिषद, ठिक छ। मन्त्री परिषद कार्यकारी हो भने प्रशासनिक भनेको के हो त भन्दा सचिवालय हो, यो जान्नुहोला। ल ल अब हामी अगाडि जाउँ। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो भनेको छ। 1955 मार्च 14, 1955 जुन 15, 1955 डिसेम्बर 14 है त, 1955 जुन 14 भनेको छ। नेपालले संयुक्त राष्ट्र सङ्घ भनेको युएनओको सदस्यता कहिले प्राप्त गर्यो? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् त सबै साथीहरूले है त। ल सबै साथीहरूले लेख्नुहोस् त साथीहरू, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो ल भन्नुहोस्। ल कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नु होला है। ल ल, 1955 डिसेम्बर कति? ल भन्नुहोस् त साथीहरू, 1955 डिसेम्बर कति भन्नुहोस् त? 1955 डिसेम्बर 14, ठिक छ। 1955 डिसेम्बर 14 तपाईँले भन्नुभएको छ, सी नम्बर भन्नुभएको छ, ठिक छ। यो भनेको विक्रम सम्वत होइन, सी नम्बर भन्नुभएको छ, ठिक छ। विक्रम सम्वत 2012 सालमा, ठिक छ। विक्रम सम्वत 2012 साल मङ्सिरको 29 गते, ठिक छ। मङ्सिरको कति भन्दा 29 गते हो, 1955 डिसेम्बर 14। ल, अमेरिकामा 45औं राष्ट्रपतिका रूपमा विजयी डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल कलेज भोट मत प्राप्त गरेका थिए भनेको छ। यो अहिले 47औं भन्नुहोस् है, 45 त पहिला हो, अहिले 47औं। ल, 47औं राष्ट्रपतिका रूपमा विजयी डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल कलेज भोट चाहिँ प्राप्त गरेका थिए, मत पाएका थिए? 232, 332, 312, 304। ल, यो समसामयिकमा आउन पनि सक्छ, ख्याल गर्नु होला, इम्पोर्टेन्ट छ होइन, यो सोध्न पनि सक्छ है साथी हो, ख्याल गर्नु होला। ल भन्नुहोस् कति कति हो लेख्नुहोस् त साथीहरू, कति हो लेख्नुहोस्। ल सबै साथीहरूले कमेन्ट गर्नु होला है, सबै साथीहरूले कमेन्ट गर्नु होला र लाइभलाई सेयर पनि गर्नु होला है। अमेरिकाका 47औं राष्ट्रपतिका रूपमा विजयी डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल कलेज भोट प्राप्त गरेका थिए भन्यो भने 312 है त। साथीहरूले भन्नुभएको छ 312, पक्कै पनि ठिक छ, तपाईँले भनेको कुरा ठिक छ, यो इम्पोर्टेन्ट छ है, यो कुरा साथीहरूले जान्नुहोला। अमेरिकामा नयाँ राष्ट्रपति निर्वाचन कहिले भयो भन्यो भने 2024मा है। राष्ट्रपति निर्वाचन कहिले भयो ल भन्नुहोस् त, निर्वाचन कहिले भएको हो भन्यो भने सन् 2024मा। 24 कहिले हो त भन्यो भने नोभेम्बर 5मा, ठिक छ, नोभेम्बर 5मा। यो जान्नु होला, इम्पोर्टेन्ट छ। सन् 2024 नोभेम्बर 5मा हो होइन। उनले रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प चाहिँ कुन पार्टीका हुन् भन्छ, कुन पार्टीका हुन् भन्यो भने, कुन पार्टीका हुन् ल भन्नुहोस् त, कुन पार्टीका हुन् भन्यो भने रिपब्लिकन, ठिक छ, रिपब्लिकन पार्टी, ठिक छ, रिपब्लिकन पार्टीका उम्मेद्वार उनले 312 होइन इलेक्टोरल भोट प्राप्त गरेका थिए। डोनाल्ड ट्रम्प होइन कतिौँ राष्ट्रपति बने भन्यो भने 47औं राष्ट्रपति, 47औं राष्ट्रपति बने है। उनी 47औं राष्ट्रपति हुन् है त, उनी 47औं राष्ट्रपति हुन् भने उनले कसलाई पराजित गरे भन्छ है त, कमला ह्यारिसलाई हो, ठिक छ। कमलालाई उनले पराजित गरेका थिए। उनको भोट कति थियो? 226 है त। कमलालाई पराजित, कमला ह्यारिसलाई पराजित हो भने कमलाको भोट 226 इलेक्ट्रोल भोट उनको चाहिँ कति हो त भन्दा 312। यो कुरा जान्नु होला। भने उनी अहिले के हो त भन्दा डेमोक्रेटिक पार्टीको दोस्रो पटक हो है, ठिक छ। ल, अनि अमेरिकामा राष्ट्रपतिमा विजय हुनका लागि कति चाहिन्छ भन्दाखेरि जम्मा 538 इलेक्ट्रोल भोटमा 270 आवश्यक पर्छ है त, 270 आवश्यक पर्छ है, 270 इलेक्ट्रोल भोट होइन, इलेक्ट्रोल भोट आवश्यक पर्छ भनेर जान्नु होला। यो इम्पोर्टेन्ट छ, ख्याल गर्ने। नेपालमा स्मार्ट लाइसेन्स वितरणको सुरुवात कहिलेदेखि भएको? 2072 मङ्सिर 14, 2072 मङ्सिर 4, 2072 कार्तिक 14 अनि 2073 मङ्सिर 14। ल कमेन्ट गर्नुहोस्। ल ठिक छ, कमेन्ट गर्नु साथीहरू। नेपालमा स्मार्ट लाइसेन्स वितरणको सुरुवात कहिलेदेखि भयो भन्छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू सबैले फटाफट। ल 2072 है, 2072 साल, 2072 साल मङ्सिरको 14 कहिलेदेखि हो भन्नु त? 2072 साल मङ्सिरको 14 होइन, यो भनेको सन् 2015 डिसेम्बर 1मा है, सन् 2015 डिसेम्बर 1मा हो, यो कुरा जान्नु होला।
प्रधानमन्त्रीद्वारा धरहरा पुनर्निर्माणको शिलान्यास कहिले भएको हो? 2075 पुस 22, 75 पुस 12, 75 पुस 14, 75 पुस 15 भनेको छ। कमेन्ट गर्नुहोस् त फटाफट साथीहरू। ल सबै साथीहरूले कमेन्ट गर्नु होला है, ठिक छ। प्रधानमन्त्रीद्वारा धरहराको पुनर्निर्माणको शिलान्यास कहिले भएको थियो ल भन्नुहोस् छिट्टो छिट्टो। ए ए भन्नुभएको छ, 10 को ए भन्नुभएको छ साथीहरूले, ए भन्नुभएको छ। मनुमतीजीले ए भन्नुभयो, गीताजीले 9मै हुनुहुन्न रहेछ, पवित्रजीले ए भन्नुभयो, त्यसै गरी नगेन्द्र शाहले बी भन्नुभयो, दिपा धनजीले ए भन्नुभयो, शङ्करजीले ए भन्नुभएको छ। के भयो यस्तो साउ मनमतीजी? ल कलावतीजीले ए भन्नुभयो, मङ्सिरको 14 सापकोटा चम्पाजीले है त। मङ्सिरको 14 है त, 72 मङ्सिर 14। ल ठिक छ, 10 को ए भन्नुभएको छ। पक्कै पनि प्रधानमन्त्रीद्वारा धरहरा पुनर्निर्माणको शिलान्यास कहिले भयो भन्दा 2075 साल होइन, पुसको कति गते, 22 गते। यो कहाँ छ भन्दा काठमाडौँको सुन्धारामा, काठमाडौँको सुन्धारामा। र शिलान्यासकर्ता को हो, शिलान्यास गर्ने कसले हो त भन्दा केपी शर्मा ओलीले है त, केपी शर्मा ओलीले हो। त्यसको पुनः शिलान्यास कसले गरेको थियो भन्दा केपी शर्मा ओलीले हो। यो कुरा जान्नु होला है। ल अब हामी जाम, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न कति समय लगाउँछ? 27.4 दिन, 27.32 दिन, 26.30 दिन, 27.50 दिन भनेको छ। ल कमेन्ट गर्नु, ल कमेन्ट गर्नु होला साथीहरू। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न कति समय लाउँछ? 27.4, 27.32, 26.30 र 27.50 भनेको छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू, कति लगाउँछ? सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले। ल फास्ट, एकदम फास्ट, 11 को गर्नुहोस्, एकदम फास्ट गर्नु होला, छिट्टो। बी भन्नुभएको छ, ए भन्ने साथीहरू पनि हुनुहुन्छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ, ए भन्नुभएको छ साथीहरूले। ल 27.32 दिन है त, 27.32 दिन, यो भनेको 27 दिन 7 घन्टा 43 मिनट पनि भेटाउन सक्नुहुन्छ। 27 दिन 7 घन्टा 43 है त, 43 के त भन्दा मिनट, ठिक छ, 43 मिनट हो। यो पनि तपाईँले भेटाउन सक्नुहुन्छ है। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा कति तापक्रम वृद्धि हुन्छ? 1 किलोमिटर गहिराइमा है, पृथ्वीमा 1 किलोमिटर गहिराइ भयो भने कति तापक्रम वृद्धि हुन्छ? 10 डिग्री सेन्टिग्रेड होइन, चाहिँ 20 degree centigrade, 40 degree centigrade, 30 degree centigrade. ल भन्नु, 1 किलोमिटर गहिराइमा कति तापक्रम वृद्धि हुन्छ भनेको छ। कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गर्नु होला। ल फटाफट कमेन्ट गर्नु है साथीहरू। ल ठिक छ, धेरै साथीहरूले मिलाउनु भएको छ, कोही साथीहरूले ए पनि भन्नुभएको छ, धेरैले डी भन्नुभएको छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ, बिबिबी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल ठिक छ, 12 नम्बरको कति भन्दा 30 डिग्री सेन्टिग्रेड है, कति? 30 degree centigrade, D is the correct answer है त। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा तापक्रम कति वृद्धि हुन्छ भन्यो भने 30 डिग्री सेन्टिग्रेड हुन्छ, यो जान्नु होला। ल अक्षांशको उपयोगिता तलका मध्ये कुन हो भनेको छ। कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणतर्फ पर्छ भन्ने कुरा थाहा पाउन, हावाको अवस्था पत्ता लगाउन, कुनै समयमा कुनै निश्चित ठाउँको दिन र रात थाहा पाउन, माथिका सबै भनेको छ। ल कमेन्ट गर्नुहोस्। अत्यन्तै महत्त्वपूर्ण सेटसहित हामी दैनिक रूपमा साथीहरू, दैनिक रूपमा अत्यन्तै महत्त्वपूर्ण सेटसहित निःशुल्क रूपमा तपाईँले यो फिडब्याक सेसन पाउनुहुन्छ। नासु, खरिदार, शाखा अधिकृत तयारी गर्ने साथीहरूका लागि पनि 30वटा, 25 देखि 30वटा प्रश्नहरू भेरी इम्पोर्टेन्ट हुन्छन्, जीके र आइक्यूका प्रश्नहरू, त्यो भएर नछोड्नु होला है। ल हेर्नुहोस्, अक्षांशको उपयोगिता तलका मध्ये कुन हो भन्यो, अक्षांशको उपयोगिता तलका मध्ये कुन हो भन्यो, कुनै स्थान भूमध्य रेखाबाट उत्तर दक्षिणतर्फ दूरीमा थाहा पाउन, हावाको अवस्था पत्ता लगाउन, कुनै समयमा कुनै स्थानको ठाउँ दिन र रात थाहा पाउन, माथिका सबै भनेको छ। धेरै साथीहरूले डी भन्नुभएको छ। यसको के हो त उत्तर? माथिका सबै। ल ल ठिक छ। ल 14 नम्बरमा हेर्नु होला।
दिएको कुन भनाइ सही छ? मौसम अक्षांशमा भर पर्दैन, तर अक्षांश फरक भए तापनि मौसम एकै प्रकारको हुन सक्छ। जलवायु अक्षांशमा भर पर्छ। जलवायु विभिन्न प्रकारका मौसमको समष्टिगत रूप हो। माथिका सबै भनेको छ। ल 14 नम्बरको कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नु होला 14 नम्बरको। ल डी भन्नुभएको छ, ठिक छ, माथिका सबै। अब 15 नम्बरमा हेर्नु होला साथीहरू। 15 नम्बरमा नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्माण गरिएको छ भनेको छ। ल हेर्नुहोस् त साथीहरू, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्माण गरिएको छ? लाङटाङ हिमाललाई, सगरमाथा हिमाललाई, गौरीशङ्कर हिमाललाई, मनास्लु हिमाललाई। ल लेख्नुहोस्, ल लेख्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् फटाफट, इम्पोर्टेन्ट हो यो 15 नम्बरको। कुन हिमाललाई आधार मानिएको छ होला, लेख्नु त। ल नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई के त भन्दा आधार मानेर निर्धारण गरिएको छ। यो कुरा जान्नु होला है। यो दोलखा जिल्लाको है त, दोलखा जिल्लाको रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत है त, रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत है, दोलखा जिल्लाको रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गतको पाथिभारा हिमाल पनि भन्छ, पाथिभारा है त, अथवा गौरीशङ्कर हिमाल, त्यसको उचाइ कति छ? गौरीशङ्कर हिमालको 7134 मिटर है त। हो, यसलाई आधार मानेर, ठिक छ, यसलाई आधार मानेर यो पनि इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। पाथिभारा गौरीशङ्कर हिमालको उचाइ कति छ भनेर पनि सोध्छ। दोलखा जिल्लाको रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गतको पाथिभारा अथवा गौरीशङ्कर हिमाललाई आधार मानेर हैन, यो हिमाललाई 86 डिग्री 15 मिनट पूर्वी देशान्तरले है, देशान्तरले काटेर जाँदा है त, काटेर जाँदा है, काटेर जाँदा हैन, पूर्वी देशान्तरले काटेर जाँदा नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय कहिले भन्नु त? कहिले भन्दा 2042 साल वैशाखको 1 गते निर्धारण गरिएको हो। यो इम्पोर्टेन्ट छ। नेपालको प्रमाणिक समय कहिले निर्धारण गरियो भन्दाखेरि कहिले त भन्दा 2042 साल वैशाखको 1 गते निर्धारण गरिएको हो। 2042 साल वैशाखको 1 गते निर्धारण गरिएको हो भनेर बुझ्ने। यो कुरा साथीहरूले ध्यान दिनुहोला। कुन हिम श्रृङ्खला भन्दाखेरि रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत कुन हिमाल? पाथिभारा वा गौरीशङ्कर हिमाल है। यो कुरा ध्यान दिनु होला। ल कहिले हो? 2042 वैशाख 1 गते। इम्पोर्टेन्ट छ जाँचको लागि, ध्यान दिनु। अब हेर्नुहोस्, घोडाघोडी ताल कुन जिल्लामा पर्छ? बझाङ, दाङ, कैलाली, सुर्खेत। ल लेख्नुहोस्, घोडाघोडी ताल कुन जिल्लामा पर्छ भनेको छ। ल कमेन्ट गर्नुहोस्, घोडाघोडी ताल कुन जिल्लामा पर्छ भनेको छ, साथीहरूले कमेन्ट गर्नुहोला। घोडाघोडी ताल कुन जिल्लामा पर्छ? बझाङ, दाङ, कैलाली अनि सुर्खेत। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, घोडाघोडी ताल कहाँ पर्छ साथी हो? ल कैलालीमा पर्छ सर भन्नुभएको छ। ल ठिकै छ, ठिकै छ, तपाईँहरूले भनेको कुरा ठिक छ है त। घोडाघोडी ताल कहाँ पर्यो त भन्दा कैलालीमै पर्यो। ल तपाईँले भनेको ठिक छ। त्यसो भए बझाङमा के पर्छ त भन्दा सुरमा सरोवर, सुरमा सरोवर है, सुरमा सरोवर बझाङमा पर्छ। दाङमा के पर्छ भन्नु त? सुरमा सरोवर है। ल दाङमा किचकनी दह, किचकनी दह, किचकनी दह अथवा भोटे दह, भोटे दह पर्छ भने सुर्खेतमा बुलबुल ताल पर्छ है। सुर्खेतमा बुलबुल ताल, बुलबुल ताल चाहिँ कहाँ पर्छ भन्यो भने सुर्खेतमा पर्छ। यो कुरा जान्नु होला। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो भनेको छ? पोखरा, पाँचखाल, अरुण, काठमाडौँ। ल कमेन्ट गर्नुहोस्, 17 नम्बरको कमेन्ट गर्नुहोस् त।
ल ओके छ साथी हो, अरुण उपत्यका भन्नुभएको छ। ल ठिक छ, अरुण उपत्यका है त, विश्वको सबभन्दा गहिरो उपत्यका भनेर अरुण उपत्यकालाई चिनिन्छ। ल, नेपालको इतिहासमा कहिले जनमत सङ्ग्रह भएको थियो? ल हेर्नु, नेपालको इतिहासमा कहिले जनमत सङ्ग्रह भएको थियो भने 2036 साल जेठ 20 गते, 37 साल वैशाखमा, त्यहाँ डेट आएन छ, अनि 35 साल जेठ 5 गते, 37 साल वैशाख 20 गते। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथी हो। ल 18को डी भन्नुभएको छ, पक्कै पनि 2037 साल वैशाखको 20 गते जनमत सङ्ग्रह भयो है त। जनमत सङ्ग्रह कहिले भएको थियो भन्यो भने 37 साल वैशाखको 20 गते हो, ठिक छ। तर जनमत सङ्ग्रहको घोषणा कहिले भयो? घोषणा भन्यो भने 36 वैशाख 10 है। तर घोषणा भन्यो भने जनमत सङ्ग्रहको घोषणा 2036 साल वैशाख 10 मा हो भने, तर यसको नतिजा 2037 साल वैशाख हैन, नतिजा चाहिँ 37 सालमा है। यो कुरा तपाईले जान्नुहोला। ल, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भन्यो? अछाम, कैलाली, सिन्धुली, मकवानपुर। ल लेख्नुहोस्, कमेन्ट गर्नु होला। 19 नम्बरको कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? अछाम, कैलाली, सिन्धुली र मकवानपुर। सबै साथीहरूले लेख्नु ल, सबै साथीहरूले लेख्नु त। डी भन्नुभएको छ, पवित्रजीले डी भन्नुभयो। ल, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो त भन्दा सिन्धुली। यो 10वटा जिल्लासँग है त, यो सिन्धुली 10वटा जिल्लासँग जोडिएको छ है। सबैभन्दा बढी सीमा चाहिँ 10वटा जिल्लासँग जोडिएको छ, त्यो भनेको सिन्धुली है त, सिन्धुली, ठिक छ। सबैभन्दा बढी जिल्लासँग जोडिएको भनेको सिन्धुली हो। गौतम बुद्धले कति वर्षको उमेरमा बोधिज्ञान प्राप्त गरेका थिए? 35 वर्ष, 29 वर्ष, 63 वर्ष, 18 वर्ष। ल कमेन्ट गर्नुहोस्। 35 वर्ष बोधित्व है त, बोधिज्ञान प्राप्त गरे 35 वर्ष, 29 वर्ष, 63 वर्ष, 18 वर्ष। कति वर्षमा? ल कमेन्ट गर्नु त साथीहरू, कति वर्षमा? ल ल 35 वर्षमा कहाँ भन्दा भारतको बोधगयामा है त, भारतको बोधगयामा हैन। उनले कहिले त भन्दा समय भनेको वैशाख शुक्ल पूर्णिमाको दिन, ठिक छ। समय कहिले त भन्दा वैशाख शुक्ल पूर्णिमा, शुक्ल पूर्णिमाको दिन, ठिक छ, वैशाख शुक्ल पूर्णिमा। ल 29 नम्बरमा जानुहोस्। मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई के को रूपमा लिइन्छ? चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान, अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान, व्यवहारको अध्ययन गर्ने विज्ञान र मानसिक प्रक्रियाको अध्ययन। ल लेख्नुहोस् 21 नम्बरलाई। 21 नम्बरमा के हुन्छ लेख्नुहोस्। हाल चाहिँ यसलाई कुनमा लिइन्छ भनेको छ, हाल यसलाई कुन रूपमा लिइन्छ भनेको छ। ल कमेन्ट गर्नु साथी हो, 21 नम्बरको कमेन्ट गर्नुहोस्। 21को बिबी भन्नुभएको छ। ल मनोविज्ञानलाई आत्म, मन र चेतनाको विज्ञान, हाल चाहिँ यसलाई के लिन्छ भन्दा व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा। ल उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जाने, दोहोऱ्याउँदै जाने के हो त? उत्तेजना अनि प्रतिक्रिया दोहोऱ्याउँदै जाने भनेको अभ्यास, उत्प्रेरणा, पुनर्बल, पुरस्कार। लेख्नु त, उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जाने, दोहोऱ्याउँदै जाने क्या के हो त्यो दोहोऱ्याउँदै जाने भनेको? ल लेख्नु, कमेन्ट गर्नु, दोहोऱ्याउँदै जाने के हो? दोहोऱ्याउँदै जाने भनेको पक्कै पनि अभ्यास हो। अभ्यास भनेको उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जाने प्रक्रिया हो। यो कुरा जान्ने है। प्रारम्भिक बाल विकासदेखि 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको थियो भन्यो? ल भन्नु त कसले गरेको थियो सर्वप्रथम है त? प्रारम्भिक बाल विकास बाल शिक्षादेखि, ठिक छ, प्रारम्भिक बाल शिक्षादेखि 8 सम्मलाई आधारभूत शिक्षा, 9 वर्षे, 9 वर्षे आधारभूत शिक्षा, ठिक छ। आधारभूत शिक्षा कसले हो त भन्नु? शिक्षा ऐनको 8औं संशोधन, विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र विकास कार्यक्रम, 14 आवधिक योजना। ल भन्नुहोस् कुनले हो, लेख्नुहोस्। ल पक्कै पनि शिक्षा ऐनको 8औं संशोधन 2073 साल 3 को महिना 15 गते, ठिक छ। 2073 साल 3 को महिना 15 गते शिक्षा ऐनको 8औं संशोधन भयो हो, यसैले हो, ठिक छ। ल क्रियात्मक सम्बन्धन प्रत्यावर्तनका प्रमुख विशेषता तलका मध्ये कुन पर्छ भनेको छ। यसलाई हामी कार्यपरक पनि भन्ने गर्छौँ है त। ल सम्मलन, सामान्यीकरण र विभेदीकरण, व्यवहारको निर्माण, माथिका सबै। ल भन्नुहोस् क्रियात्मक अथवा कार्यपरक है त, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तका प्रतिपादक कोन भन्यो भने बीएफ स्किनर हैन। साथीहरूलाई थाहा छ उनले मुसा र परेवामाथि प्रयोग गरेका हुन् हैन। के के पर्छन् त भन्दाखेरि सम्मलन पनि पर्छ, सामान्यीकरण र विभेदीकरण पनि पर्छ, व्यवहार निर्माण पनि पर्छ, माथिका सबै। माथिका सबै। अभ्यास गर्नुपर्ने सिङ्गो विषयवस्तुलाई भागमा, विभिन्न भागमा, विभिन्न एकाइमा, पाठमा ससाना टुक्रामा विभाजन गरेर अलग अलग अभ्यास गर्दै जानुलाई के भनिन्छ? टुक्रा टुक्रामा विभाजन गरेर अलग अलग अध्ययन गर्दै जाने, अभ्यास गर्दै जाने भन्नु त, अलग अलग अभ्यास गर्दै जाने। हेर्नुहोस् त यहाँ क्लियर छ, विभिन्न भाग, एकाइ र पाठमा ससाना टुक्रामा विभाजन गरेर पूर्ण अभ्यास हो कि पुनर्बलीय हो कि समानान्तर हो कि अंश हो? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोला है। 24 को डी भन्दै हुनुहुन्छ साथीहरूले, धेरै साथीहरूले मिलाउनु भएको छ। यो पक्कै पनि अंश अभ्यास हो। यो पूर्ण अभ्यास भनेको कस्तो भन्दा एकैपटक यदि कुनै कविता अध्ययन गर्न छ भने, कविता पढ्न छ भने एकैपटक विश्राम नलिइकन पढ्ने हो, त्यो पूर्ण अभ्यास भयो हैन। पूर्ण अभ्यास गर्ने भनेको त्यसलाई विश्राम नलिइकन। पुनर्बलीय अभ्यास भनेको पछि हैन, पछि के हुँदैछ भन्ने कुरा थाहा दिएर, के पुरा पुनर्बल प्राप्त गर्दैछ भनेर थाहा दिएर गराउने अभ्यास भनेको पुनर्बलीय हो हैन। भने अंश अभ्यास भनेको बीचबीचमा रोक्दै विभिन्न भागमा, एकाइमा, ससाना टुक्रामा विभाजन गर्ने भनेको के हो त भन्दा अंश अभ्यास हो। यो कुरा जान्ने। विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जात जाति, सरकारी र निजी क्षेत्र, यो इन्कम्प्लिट भएछ साथीहरू है। ए रहेछ रहेछ रहेछ। ल 26 नम्बरमा सामाजिक समानतामा आधारित एवं पक्षपात रहित पाठ्यक्रम, पाठ्यपुस्तक तथा अन्य शिक्षण सामग्री निर्माण गर्ने प्रक्रिया तलका मध्ये कसको सहभागिताबाट गरिन्छ? ल हेर्नु त साथी हो, ल हेर्नुहोस् के भन्यो यसले, सामाजिक समानतामा आधारित पक्षपात रहित पाठ्यक्रम, पाठ्यपुस्तक तथा अन्य शिक्षण सामग्री निर्माण प्रक्रिया कसको सहभागितामा गरिन्छ भन्दा विशेषज्ञ र सामुदायिक रूपमा पिछडिएका जात जाति, सरकारी र निजी क्षेत्र, शिक्षक विद्यार्थी र अभिभावक, शिक्षक प्रधानाध्यापक र सरकारी प्रतिनिधि। ल भन्नु कसकोमा हो? ल भन्नु त, पक्षपात रहित पाठ्यक्रम गर्नका लागि, पक्षपात रहित है त, पक्षपात रहित पाठ्यक्रम निर्माण गर्नको लागि विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जात जाति है त। कुरा बुझ्नुभयो नि, पक्षपात रहित भनेको छ नि त। यी पक्षपात रहित भनेपछि त सबै जात जाति हुन पर्यो नि त हैन, सबै जात जाति हुन पर्यो नि त। सरकारी र निजी क्षेत्रले मात्र सबै समेटेन, पिछडिएकालाई समेटेन, सबै जात जाति समेटेन। तर यो सबै जात जाति भनेपछि सबै परे, पिछडिएका पनि परे, सामुदायिक रूपमा के त भन्दा विशेषज्ञ पनि परे। त्यो भएर यो के हो त भन्दा 26 को ए नै भयो। अब 27 मा जाउँ ल। प्रदर्शन विधिको सबल पक्ष तलका मध्ये कुन होइन भन्यो। प्रदर्शन विधि क्या, प्रदर्शन गर्ने, प्रदर्शन भनेको कुनै पनि सामग्री प्रदर्शन गरेर शिक्षण गर्ने विधि हो हैन। त्यसको सबल पक्ष शिक्षकले असल बानीहरू प्रदर्शन गरी विद्यार्थीमा असल बानीको विकास गराउन सिकाउने, छोटो समयमा धेरै कुराहरू सिकाउन सकिने, तालिम तथा प्रशिक्षणमा बढी प्रयोग हुने, तल्लो तहमा मात्र यसको प्रभावकारिता हुने। ल भन्नुहोस्, प्रदर्शन विधिको सबल पक्ष तलका मध्ये कुन होइन भन्यो। ल अब यो यस्तो तल्लो तहमा मात्रै प्रभावकारिता हुने है त। हेर्नुहोस् त, तल्लो तहमा मात्रै प्रभावकारिता भएपछि त सबल पक्ष भएन नि त। हो, यही होइन है त, यही हो गलत। डी नम्बर 28 मा जानुहोस्। विद्यालय शिक्षाका पाठ्यपुस्तकको विकास, उत्पादन, वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ भनेको छ हैन।
कसको सहभागिता गराउने? हेर्नुहोस् त, विद्यालयका पाठ्यपुस्तकको विकास, उत्पादन र वितरण कार्यमा कसको सहभागिता गराउने नीति अवलम्बन गर्नेछ? सरकारी निकायलाई सशक्त बनाएर समयमा उपलब्ध गराउने, स्थायी विकास मार्फत व्यवस्थापन गरिने, दात्री निकायद्वारा सहयोग गर्ने, खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने। ल भन्नु साथी हो, विद्यालय शिक्षाका पाठ्यपुस्तकको विकास, उत्पादन र वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ भन्दाखेरि कसको सहभागिता हो भन्नु त? खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको समेत सहभागिता गराउने है। ल, प्रश्नोत्तर विधिको दुर्बल पक्ष तलका मध्ये कुन होइन भन्यो। प्रश्नोत्तर विधिको दुर्बल पक्ष कुन होइन भन्यो यसले। प्रश्नोत्तर विधिको दुर्बल पक्ष समय खर्चिलो हुन्छ होइन, त्यो त दुर्बल पक्ष हो। शिक्षकसँग प्रशस्त ज्ञान आवश्यक हुन्छ, विद्यार्थी कम सक्रिय हुँदा सिकाइ दिगो नहुन सक्छ, विद्यार्थीले शिक्षकसँग खुलस्त प्रश्न सोध्न सक्ने सम्भावना कम रहन्छ। दुर्बल पक्ष कुन होइन भनेको छ। ल ल ठिक छ, ए भन्नुभएको छ साथीहरूले, ठिक छ। ल, वस्तुगत परीक्षा अङ्कन गर्ने विधि कुन हो? Stripe quiz, window stencil, carbon, prick method, माथिका सबै भनेको छ। वस्तुगत होइन, वस्तुगत अङ्कन गर्ने विधि भनेको माथिका सबै यहाँ दिएका है। शिक्षक र विद्यार्थीबीच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? शिक्षक स्रोतकर्ता र विद्यार्थी प्राप्तिकर्ता है। शिक्षक र विद्यार्थी बीचको सम्बन्ध, शिक्षक र विद्यार्थी बीचको सम्बन्ध कस्तो अपेक्षित हुन्छ भनेको छ। शिक्षक स्रोतकर्ता र विद्यार्थी प्राप्तिकर्ता, शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रवर्धक, खोजीकर्ता र विद्यार्थी सिकाइकर्ता, निर्देशक र आज्ञाकारी, नेतृत्वकर्ता र अनुयायी। शिक्षक र विद्यार्थी बीचको सम्बन्ध, शिक्षक र विद्यार्थी बीचको सम्बन्ध के होला ल भन्नु त? हो, शिक्षक के हुन पर्यो? सहजकर्ता हुन पर्यो, उत्प्रेरक हुन पर्यो, प्रवर्धक हुन पर्यो, खोजकर्ता हुन पर्यो र विद्यार्थी सिकाइकर्ता हुन पर्यो। यही कुरा ठिक छ। अपेक्षित कस्तो हुन्छ भन्दा यस्तै हुन्छ है। बी नम्बरले धेरै कुरालाई समेट्छ है। अब जाउँ हामी 32 नम्बरमा है। विद्यालय क्षेत्र विकास योजना 16-23 ले शिक्षक विकासका लागि लिएको रणनीतिमा कुन पर्छ भनेको छ। शिक्षकलाई माग तथा आवश्यकताका आधारमा छोटा र मध्यम अवधिका तालिमको व्यवस्था गर्ने, शिक्षण पेसामा नवप्रवेशी शिक्षकलाई वृत्ति विकास तथा प्रोत्साहनसँग सम्बन्ध राख्ने, नवप्रवेशी शिक्षकलाई पर्याप्त मार्गदर्शन र सहयोग सहितको सेवा प्रवेश तालिम प्रदान गर्ने, माथिका सबै भनेको छ। कमेन्ट गर्नुहोस् त 32 को के हो, साथीहरूले मिलाइहाल्नुहुन्छ। ल 32 को माथिका सबै है त, माथिका सबै। ल तलको प्रश्नमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ, उक्त स्थानमा उपयुक्त विकल्प छनौट गरी लेख्नुहोस् भनेको छ। उपयुक्त विकल्प भनेको छ, हेर्नुहोस् त खाली ठाउँमा के हुन्छ, उपयुक्त विकल्प छनौट गर्ने भनेको छ। केभिएस, केभिएस यस्तो गर्ने। ल हेर्नुहोस् त, अब पहिला केभिएसबाट सुरु भयो, त्यसपछि भीबाट सुरु भयो है, भीबाट यसरी आयो क्लकवाइज, ठिक छ। भिएसके, ल हेर्नुहोस् भिएसके, त्यसबाट फेरि यसबाट सुरु भयो, यसकेभी, यसकेभी। अब यसबाट सुरु भएपछि फेरि केबाट सुरु हुनु पर्यो, केभिएस, केभिएस हुन पर्यो। अब कहाँबाट सुरु हुनु पर्यो त भन्दा केभिएसबाट सुरु हुनु पर्यो है। कहाँबाट सुरु हुनु पर्यो? केभिएसबाट सुरु हुनु पर्यो। साइक्लिक छ है त। हेर्नुहोस् त, केभिएस, भिएसके, एसकेभी, केभिएस, भिएसके, एसकेभी, फेरि कहाँबाट सुरु हुनु पर्यो त भन्दा होइन एसकेभीबाट फेरि केबाट सुरु हुनु पर्यो? केभिएस। त्यही भएर आन्सर त्यही नै भयो है। खाना पेट है त, खाना पेट इन्धन के होला? विमान, ट्रक, इन्जिन, अटोमोबाइल। ल ल पेटमा खाना है, पेटमा खाना, केमा चाहिँ इन्धन? ल भन्नुहोस्, भन्नु त। ल इन्जिनमा इन्धन है त, इन्जिन है।
ल 35 नम्बर हेर्नुहोस् त साथी हो, 35 नम्बर हेर्नु होला। तलको प्रश्नमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ, उक्त स्थानमा उपयुक्त विकल्प भनेको छ। 2, यो 2 डबल आएको छ, एकचोटि मात्रै हो है। 2 4 14 68। ल लेख्नुहोस्, उपयुक्त विकल्प के हुन्छ? के हुन्छ होला भन्नु त? ल यहाँ यस्तो छ है, 2 4 14 68 छ। 2 इन्टु 2 माइनस 2 गर्ने कति भयो? 2 दुनु 4 माइनस 2 भयो, ठिक छ। फेरि यो 2 लिने क्या, कुरा बुझ्नुभयो? 2 इन्टु 3 माइनस 2 गर्ने, यो 2 आएको कति भयो? 6 माइनस 2 भनेको 4 भयो। अब कसलाई लिने भन्दा यो 4लाई लिने, 4 इन्टु 4 माइनस 2 गर्ने, 4 चौको 16 माइनस 2 भनेको कति भयो त? 14 भयो। अब 14लाई लिने, 14 इन्टु कसको पालो? 2 3 4 5, 5 माइनस 2 भनेको 70 माइनस 2 भनेको 68 भयो। अब 68लाई लिने, 68 5 पछि कति भयो त? 6 भयो, माइनस 2, 68 इन्टु 6 भनेको कति हुन्छ होला? 408 हुन्छ। 408 माइनस 2 भनेको 406 हुन्छ। यसको आन्सर सी। यसरी गर्ने है, यो 2 इन्टु 2, यो 2लाई लिने, इन्टु 2 गर्ने, माइनस 2 गर्ने। अब यहाँ जति आयो त्यसलाई लिने, यहाँ 2 आछ है, यसलाई लिएर 2लाई लियो, फेरि 3 को पालो माइनस 2, अब 4 आछ, 4लाई लियो, 2 3 4 को पालो माइनस 2, अब 5 को पालो, अब 6 को पालो, यो उता जति आउँछ त्यति गर्ने है त। ल कति आयो? 35 को सी है त, 35 को सी आन्सर, 406 करेक्ट आन्सर, ठिक छ। 36 को हेर्नुहोस्, प्रश्नमा एक जोडी सङ्ख्या दिएको छ, एक अर्कामा कुनै न कुनै रूपले सम्बन्धित छन् अरे। 12 र 144, हेर्नुहोस् त, 12 को स्क्वायर कति हो? 12 इन्टु 12 144 हुन्छ। त्यसो भए 12 इन्टु 12 144 हुन्छ भने होइन, जोडी पत्ता लगाउनुहोस् भनेको छ। 22 इन्टु यो हुने कुरा भएन, 20 बिसम 400 हो, यही हुन्छ। 20 को स्क्वायर 400, 400 हुन्छ, 20 इन्टु 20 400 हुन्छ। यसको आन्सर बी भयो। 20 को स्क्वायर कति हुन्छ? 400 हुन्छ। त्यसको आन्सर कति भयो त? बी भयो है त। त्यसको आन्सर कति भयो? बी भयो। साथीहरूले यो कुरा बुझ्ने है। अब हेर्नुहोस्, देखाइएको चित्रमा 6 रङ्गीन बर्गरलाई एउटा पासाको रूपमा मोडियो भने डब्लु आकृतिको विपरीत कुन हुन्छ भनेको छ होइन। यो पासामा मोड्दाखेरि, पासामा मोड्दा के हुन्छ ल भन्नुहोस्, डब्लुसँग के आउँछ भनेको छ, ल लेख्नुहोस्। ल अब यहाँ हेर्नुहोस् त, जीवाईओ एउटै लाइनमा छन् होइन, जीवाईओ एउटै लाइनमा छन्, यो तल जान्छ, यो माथि आउँछ होइन। यो पासालाई मोडेर घन बनाउँदाखेरि होइन, यो तल जान्छ, यतातिर जान्छ, यो यता माथितिर आउँदाखेरि के हुन्छ त भन्दा डब्लुको पछाडि के हुन्छ? बी हुन्छ। यसको आन्सर सी होइन, डब्लु र बी हुन्छ है, डब्लु र बी हुन्छ। 39 को हेर्नुहोस्, अनुक्रम पुरा गर्नुहोस्। ल हेर्नुहोस्, अनुक्रम पुरा गर्नुहोस्। 39 मा हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, पहिला यहाँ के छ? यहाँ छ कालो, हेर्नुहोस् है। अब एकचोटि कतिमा गयो त भन्दा यो 45 45 90मा गयो, क्लकवाइज यहाँ 90मा गयो, 90मा चलो। यहाँबाट कहाँ गएछ? यहाँ गएछ, यहाँ आछ नि होइन, भनेपछि यो कति भयो ल भन्नुहोस् त, यो कतिमा? 90 होइन, यहाँ छ भनेपछि यहाँ र यहाँसम्म कति भन्नु त? ए यसमा आएको रहेछ, यहाँसम्म 90, यो 45 गर्दा 135 गयो, यसबाट एमा जाँदा कति गयो त? 135मा गयो। यहाँ आछ भने यहाँबाट ठ्याक्क यहाँ आउने भनेको 180मा गयो, यो 180मा गयो। हेर्नुहोस् है साथी हो, सबैले ध्यान दिनुहोस् त, सबैले ध्यान दिनुहोस् त साथी हो, यहाँ हेर्नु त सबै साथीहरूले हेर्नु त, यहाँ हेर्नु क्या, तपाईँले यो जान्नु भएको छ कि छैन? ए यो यस्तो हुन्छ क्या हो, यो 90 90 90 90 90 हुन्छ है। अनि यो के हुन्छ हो, यो 45 फेरि यसरी क्रस गर्दा बित्तिकै 45 45 45 45 हुन्छ क्या। त्यसो भए यो 45 यो 45 यहाँ र यो यहाँ जाँदा के भयो त हेर्नुहोस् त, यहाँबाट यहाँ गएको हो नि त, 45 45, यो 90 डिग्रीमा गएछ क्या, 90मा गयो। अब यहाँबाट यहाँ 90, 45 45, फेरि 45 गर्दा 135मा गयो। अब हेर्नुहोस्, 135 भनेपछि अब यहाँबाट यहाँ जाँदा जहिले पनि के हुन्छ त? सिधा लेफ्ट राइट जाँदा 180मा, 180 पछि अब हेर्नु त कतिमा गयो? यहाँबाट यहाँ थियो, यहाँ थियो, यहाँबाट यहाँ आउने बेलासम्म 180, फेरि 45 गयो, 225मा गयो। अब पालो कसको? अब पालो 270, किन भन्दा 45 45 बढेको छ। अब पालो 270को। 270 भनेको यहाँ आउँदा 180 है, 180, ठिक छ। यसमा आउँदा 180 हुन्छ, किन भन्दा जस्ट त्यो घुम्दाखेरि त्यसको जस्ट ओपोजिट जाँदा कतिमा हुन्छ? 180मा हुन्छ, होइन? त्यसो भए 180बाट 90 चाहियो, 90 भनेको यहाँ हुन्छ। यसको आन्सर डी भयो। करेक्ट आन्सर के हो त? डी हो। समूहमा नमिल्ने चित्र भनेको छ। यहाँ हेर्नु होला, यो चुच्चो हेर्नु त कता फर्केको छ? यता फर्केको छ चुच्चो। यही चुच्चो यता फर्को है। तर यहाँ हेर्नुहोस्, चुच्चो कता फर्को? तल फर्को, ठिक छ, तल फर्को क्या, होइन? यो त यसरी माथि फर्का छ, यता फर्का छ, यता फर्किँदै जान पर्ने हो नि, त्यही भएर सी आउट है, सी आउट। ल, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? ल भन्नुहोस्, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? लेख्नुहोस्। ल, बी नम्बर भन्नुभएको छ धेरै साथीहरूले, ठिक छ। तपाईँहरूलाई मिलाउन दिनु न भन्नुभएको छ, तपाईँहरूलाई हिजै दिएको हो नि त मनमतीजी प्रश्न, होइन? तपाईँहरूलाई हिजै दिएको हो त, हिजोदेखि आजसम्म गर्नु भएन। चार्ल्स ब्याबेज है। ल, राष्ट्रिय साइबर सुरक्षा रणनीतिक कार्य समूहले तयार पार्ने विशेष साइबर सुरक्षा निर्देशिकामा तलका मध्ये कुन विषयलाई सम्बोधन गरिने कुरा राष्ट्रिय साइबर नीति 2073 उल्लेख गरेको छ भनेको छ। सरकारी र निजी क्षेत्रको जिम्मेवारी, सुरक्षा र विधिहरूको परिभाषा, जोखिम निर्धारण र आपतकालीन योजना, माथिका सबै भनेको छ। ल कमेन्ट गर्नुहोस्, 42को कमेन्ट गर्नुहोस्, 42को कमेन्ट गर्नुहोला, 42को कमेन्ट गर्नुहोला है। ल, 42को डी भन्ने साथीहरू हुनुहुन्छ धेरै, माथिका सबै कुरा उल्लेख गरेको छ। एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीका कार्य तलका मध्ये कुन हो भनेको छ। शिक्षण कार्यमा सहयोग पुर्याउने, शिक्षक व्यवस्थापन तालिम व्यवस्थापन गर्ने, शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने, माथिका सबै। ल लेख्नुहोस्, ल कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला है। एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीको कार्य तलका मध्ये कुन हो भन्यो, लेख्नु त। 43को। 43को माथिका सबै है त। 44को हेर्नुहोस्, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ हैन? अब यसमा छ भन्दा पनि व्यवस्था थियो भन्नुहोस्, व्यवस्था थियो भन्नुहोस् है, किन भन्दा अहिले अब जिल्ला शिक्षा कार्यालय छैन हैन, त्यो कारणले गर्दा थियो भन्ने है। ल, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको जिल्ला कार्यान्वयन समितिको अध्यक्ष हैन को हुने व्यवस्था थियो भन्दा यो शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी निर्देशिका 2069 अनुसार हो, 69 अनुसार हो साथीहरू। त्यसमा त्यति बेला जिल्ला शिक्षा अधिकारी हुने व्यवस्था थियो है, जिल्ला शिक्षा अधिकारी हुने व्यवस्था थियो। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिकामा छ त्यो कुरा। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिकामा छ, जिल्ला शिक्षा अधिकारी भन्ने थियो है, यो जान्नुहोस्। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिमा, प्रयोग र व्यवस्थापन समितिमा है तलको मध्ये को अध्यक्ष रहने व्यवस्था भनेको छ? सूचना र सञ्चार सचिव, शिक्षा सचिव, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष अनि शिक्षा विभागको महानिर्देशक। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, धेरैचोटि सोधिसकेको प्रश्न हो, कमेन्ट गर्नु है। ल, शिक्षा सचिव को रहने व्यवस्था छ भन्यो भने शिक्षा सचिव रहने व्यवस्था छ। तर शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समिति है त, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग प्रयोग। अनि निर्देशक समितिमा को हुन्छ भन्यो, निर्देशक समितिको अध्यक्षमा, निर्देशक समितिको अध्यक्षमा भन्यो भने राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, राष्ट्रिय योजना आयोगको सदस्य है, राष्ट्रिय योजना आयोगको सदस्य हुन्छ शिक्षा हेर्ने, शिक्षा हेर्ने। ल 46 नम्बरमा जानुस्। नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने व्यवस्था संविधानको कुन धारामा उल्लेख गरेको छ भनेको छ? धारा 50 को 2 मा, धारा 50 को 1 मा, 50 को 4 मा, 50 को 3 मा। ल भन्नु त, ल भन्नु कुनमा व्यवस्था गरेको छ? ल हेर्नुहोस् है, यो धारा 50 मा निर्देशक सिद्धान्त छन् चारवटा। धारा 50 मा निर्देशक सिद्धान्त छन्, यो जान्ने चारवटा है। कतिवटा भन्यो भने चारवटा। र यो व्यवस्था कतिमा गरेको छ भन्यो भने धारा 50 को 4 मा। यो दिएको व्यवस्था 50 को 4 मा छ। त्यसो भए 50 को 1 मा के छ त? 50 को 1 मा राजनीतिक उद्देश्य छ, ठिक छ है। यो के छ? राजनीतिक उद्देश्य छ। सामाजिक तथा सांस्कृतिक छ। 50 को 2 मा सामाजिक तथा सांस्कृतिक उद्देश्य, सांस्कृतिक उद्देश्य छ, ठिक छ। भने 50 को 3 मा आर्थिक उद्देश्य रहेको छ है। एमा आर्थिक उद्देश्य रहेको छ, यो जान्नु होला। शिक्षा ऐन 28 अनुसार समावेशी शिक्षा भन्नाले के बुझिन्छ? दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त, अटिज्म, बौद्धिक, शारीरिक अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा, सामाजिक, आर्थिक एवं भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई विभेदरहित वातावरणमा दिएर दिने शिक्षा। ए र बी दुवै, कुनै पनि होइन। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। ल इम्पोर्टेन्ट छ यो, ध्यान दिने। ल हेर्नु त, समावेशी शिक्षा भनेको निशैप भन्ने, निशैप, निशैप हैन, सा आ भौ, सा आ भौ भन्यो भने यो समावेशी। त्यो भनेको के हो भन्दा नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर सामाजिक, आर्थिक र भौगोलिक कारणले पछाडि पारिएकालाई दिने भनेको, विभेदरहित वातावरणमा दिने भनेको के त भन्दा समावेशी शिक्षा हो भने छुबिनी भन्यो भने विशेष शिक्षा, विशेष शिक्षा। छुबिनी भनेको छुट्टै समूह, समूह, विशेष प्रकार, प्रकार र निश्चित माध्यम, निश्चित माध्यम भन्यो भने के हो त? यो फेरि विशेष शिक्षा हुन्छ। यसको आन्सर ए र बी दुवै, ए र बी दुवै है, दुवै सही। शिक्षा नियमावली 59 को कति नियममा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ भनेको छ। ल भन्नु त, 23, 25, 24, 26। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारको व्यवस्था कुनमा गरेको छ भनेको छ। पक्कै पनि काम कर्तव्य र अधिकारको व्यवस्था नियम 25 मा गरेको छ। शिक्षक सेवा आयोग नियमावली 57 अनुसार अन्तर्वार्ताका लागि छुट्याएको अङ्कमध्ये शैक्षिक योग्यताका लागि कति अङ्क छुट्याएको छ? 3 अङ्क, 5 अङ्क, 8 अङ्क, 10 अङ्क। ल अन्तर्वार्ता जम्मा जम्मी 25 अङ्क हो अन्तर्वार्ता हैन। त्यसमध्ये शैक्षिक योग्यताका लागि कति अङ्क छुट्याएको छ भनेको छ। शैक्षिक योग्यताका लागि कति हो लेख्नु? 48 को बी, 49 को बी भन्नुभएको छ, पक्कै पनि सही छ है त। योग्यताका लागि कति भन्दा 5 अङ्क, अनुभवका लागि 5 अङ्क र अन्तर्वार्ता फेस टु फेसका लागि 5 अङ्क भनेर बुझ्ने है। ल स्थानीय सरकार सञ्चालन ऐन 74ले गाउँपालिका र नगरपालिकालाई कुन अधिकार प्राप्त प्रदान गरेको छ भनेको छ। माध्यमिक तहसम्मको स्वैच्छिक कार्यक्रमको समन्वय र नियमन, शिक्षण सिकाइ र कर्मचारीको तालिम र क्षमता विकास, अतिरिक्त स्वैच्छिक क्रियाकलापको सञ्चालन, माथिका सबै। पक्कै पनि साथीहरूले त यो मिलाउनुहुन्छ, पक्कै पनि मिलाउनुहुन्छ होइन? माथिका सबै। यो स्थानीय सरकार सञ्चालन ऐन 2074ले जम्मा जम्मी 23वटा अधिकार है त, 23वटा अधिकार बाँडेको छ। यसमा सबै अधिकारहरू छन्। ल ल साथीहरू, कति कति मिलाउनु भयो साथीहरूले, कति कति मिलाउनु भयो साथीहरूले, ल भन्नु त। ल साथीहरूलाई दैनिक रूपमा कक्षा लिनको लागि यहाँ दिएका स्क्रिनहरूमा दिएका नम्बरमा साथीहरूले सम्पर्क गर्नुहोला। यो नम्बरहरूमा साथीहरूले सम्पर्क गर्नुहोला है। क्लासहरू धमाधम सञ्चालन भइरहेको छ। साथीहरूले गुरु मन्त्रको पेजलाई फलो गर्ने, ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई फलो गर्ने, त्यहाँबाट जाँच दिने, फिडब्याक पनि लिने, नोट बनाउने, पढ्ने, मेहनत गर्ने गर्नुहोला। कस्तो लाग्यो साथीहरूलाई कमेन्टमा पनि लेख्नुहोला भन्दै सबै साथीहरूलाई फेरि भोलि हामी सेट 52 लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि साथीहरूसँगबाट म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। धन्यवाद साथीहरू, thank you.